केटी मान्छेको मुटु कति कोमल हुन्छ, सानो कुरामा आँखाबाट आँसु खसालिहालिन्छ। केटा मान्छेको मुटु पनि कोमल हुन्छ, तर उसलाई आँसु खसाल्ने अनुमति छैन। किन? किनकि समाजको सोच अनुसार केटा मान्छे रुनु हुँदैन। पुरुष भएर जन्मिए लगत्तै समाजले बनाएका नियम र धारणाहरूको बोझ शिर र काँधमा उसँगै हुर्किँदै जान्छ। परिवार, नातेदारहरूले बनाएका आशाका महलहरूमा कैद भएका हुन्छन् पुरुषहरू। राम्रो काम नभए, राम्रो कमाइ नभए बिहे नहुने डर, आफ्नो दाइ दिदी ठूलो पदमा भए आलोचना सुन्नुपर्ने डर, आफूले घर नबनाएसम्म जीवनभर आवासको लौरो टाउकोमा खानुपर्ने डर। हे भगवान, 21औं शताब्दीमा पनि हाम्रो विचारधारा भने पुरातात्विक कालमा किन अड्किएको छ? समाजमा समान व्यवहार गर्ने, नारी पुरुषलाई समान रूपले हेर्ने भन्ने नारा हाम्रै हो फेरि। केटा मान्छेको काँधमा यति धेरै जिम्मेवारी हुन्छ कि खुलेर कुरा गर्यो भने अरूले के भन्लान्, कस्तो सोच्लान् भन्ने प्रश्नले गर्दा गलाको आवाज मुखसम्म आइपुग्दैन। पढाइ सकाए लगत्तै राम्रो काम नभएर आफ्नो दिमागको जालमा आफै फसेर कतिले आत्महत्या गरेको हामीले देखेका र सुनेका छौँ। परिवार, छिमेकी, साथीभाइबाट दबाब यति धेरै हुन्छ कि न ऊ खुलेर रुन सक्छ, न त खुलेर आफ्नो मनको पीडा कसैलाई सुनाउनै सक्छ। एउटी नारी गर्भवती भएपछि पुरुषको केही भूमिका हुँदैन भन्ठान्छौँ हामी। श्रीमतीलाई व्यथा लाग्दा, वाक्दा, कराउँदा, पीडा हुँदा आफ्नो श्रीमानलाई नै हो पुकार्ने। गर्भमा सानो संसार ठुलो हुँदै जाँदा हेरचाह गर्ने, सक्दो मद्दत गर्ने भूमिका श्रीमानले नै हो खेल्ने। आमाले जीवन दिन्छन् भने बुवाले जीवन बनाउँछन्। पुरुष र नारीको भूमिका एक समान हुन्छ। हामी भन्छौँ नि, नारीको पीडा पुरुषले सहनै सक्दैनन्। हो, केटा मान्छेले त्यो पीडा सहन नसक्ने भएर त भगवानले नारीलाई कोख दिएका हुन् र पुरुषलाई त्यो कोख हेर्ने जिम्मेवारी। हाम्रो सम्मान छ ती हरेक पुरुषलाई जो निडर भएर आफूले सक्ने भन्दा बढी मेहनत गरेर आफ्नो खुट्टामा आफै उभिएका छन्। समाजको खुम्चिएको द्वारलाई पार गरेर आफ्नो जीवन आफ्नै तरिकाले बाँचेका छन्। जसले तिरस्कारको पानी पचाएर बाटो नबिराई आफ्नो मनको आवाज सुनेर अगाडि बढ्न खोजिरहेका छन्। जसले आफू मात्र नभई आफ्नो परिवार, बच्चा, आमा, बुवालाई सङ्कोच नगरी हेरिरहेका छन्। Men deserve to be appreciated. They deserve to be treated equally. They deserve to be heard.